तपाईँ आज तिलिचो लेकमा आइपुग्नु भएको छ, कस्तो भइरहेछ?
जस अब हामी तलतिर बस्दाखेरि होइन, यहाँ आइपुग्दाखेरि अब कस्तो सबै भुले जस्तो हुने कि, जस रमाइलो लागिरहेछ मलाई होइन, तर चिसो हल्का धेरै बादल चिसो भइरहेछ।
अहिलेसम्म तपाईँ त्यो तिलिचो लेकमा कतिचोटि आइसक्नु भएको छ?
यो मेरो थर्ड टाइम हो, तेस्रोचोटि हो। योभन्दा पहिला म दुईचोटि आएको थिएँ। तर त्यस बेला अब भन्दाखेरि अब अहिले आउँदाखेरि मलाई अलिकति रमाइलो भइरहेको छ, किन भन्दाखेरि त्यस बेला अलिकति हामी अफ सिजनमा थियो। त्यस बेला यतातिर यस्तो लेकहरू त्यति क्लियर थिएन, सबै आइसकेको थियो। त्यही भएर धेरै मलाई रमाइलो लागिरहेछ।
सम्पूर्ण पर्यटक मित्रहरूमा मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। तिलिचो लेक सबैको लागि अत्यन्तै आकर्षक ताल रहेको छ, जहाँ यहाँ आएर रमाउन सकिन्छ। यो तिलिचो लेकको काख, तिलिचो पिकको काखमा रहेको यो तिलिचो ताल अत्यन्तै रमणीय छ। तर यहाँ आइपुग्नको लागि केही कठिनाई यात्राहरू पक्कै पनि तपाईँले पार गर्नुपर्ने हुन्छ। तिलिचो बेस क्याम्पसम्म आइपुग्नको लागि त्यति कठिनाई रहेको छैन, तर तिलिचो बेस क्याम्प 4100 मिटरदेखि यहाँ लगभग 4900 मिटरको उचाइमा आइपुग्नलाई निकै बिहानको यात्रा सकसपूर्ण रहेको हुन्छ। तैपनि ती दुःखहरूलाई यहाँ आइपुगिसकेपछि तपाईँहरूले पक्कै बिर्सन सक्नुहुन्छ। तपाईँहरूले हेरिरहनु भएको छ पछाडि हरियो ताल, यहाँबाट पास गरेर जोमसोम निस्किन पनि सकिन्छ। यहाँबाट थुप्रै बाटोहरू पनि छन्, तर धेरैजसो पर्यटकहरू यहाँसम्म आउने र यहाँबाट सुन्दर तस्बिर लिएर पछाडि फर्किने गर्दछन् र तिलिचो बेस क्याम्प हुँदै फेरि याकखर्क हुँदै थोरङला पास गरेर मुक्तिनाथ जोमसोम हुँदै काठमाडौँ फर्किने गर्दछन्।